नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा व्यवसायी चन्द्र ढकालको उम्मेदवारी घोषणा। निजी क्षेत्रको हक हितका लागि सधैँ अग्रपंक्तिमा रहने प्रतिबद्धता व्यक्त। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विश्व नेपाली साहित्य महोत्सव उद्घाटन। फागुन 20 गतेसम्म चल्ने महोत्सवमा राष्ट्रिय अन्तर्राष्ट्रिय वक्ताहरूको उपस्थिति रहने। घरपालुवा जनावरमा कर लागू भएपछि गुठीचौर गाउँपालिकाका स्थानीयको विरोध। गाउँपालिका सञ्चालन गर्न अप्ठ्यारो परेको भन्दै करको दायरा बढाएको तर्क। बुधबार सुनको मूल्य ५ सय रुपैंयाले घट्यो। प्रतितोला ७९,५०० रुपैयाँमा कारोबार। र बुधबार शेयर बजार परिसूचक नेप्सेमा ५०.९३ अंकको वृद्धि, नयाँ रेकर्ड बनाउँदै करिब ४ अर्ब १५ करोड रुपैयाँको कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। नेपाल उद्योग वाणिज्य महासंघको ५४औं साधारण सभा आगामी चैत्र 28 र 29 गते काठमाडौँमा हुँदैछ भने यसले महासंघको नयाँ नेतृत्व समेत चयन गर्नेछ। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने भएकाले अहिले वरिष्ठ उपाध्यक्ष पदका लागि चुनावलाई बढी चासोका साथ हेरिएको छ। आगामी नेतृत्वका लागि बुधबार व्यवसायी चन्द्रप्रसाद ढकालले वरिष्ठ उपाध्यक्ष पदका लागि आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। एक रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले महासंघको आगामी नेतृत्वका लागि वरिष्ठ उपाध्यक्षको पदमा उम्मेदवारी दिने औपचारिक घोषणा गरेका छन्। उनले आफ्नो उम्मेदवारी देशमा औद्योगिक वातावरण निर्माण गर्न, विदेशी लगानी भित्राउन, नयाँ प्रविधि भित्राउन र निजी क्षेत्रको सृजनात्मक भूमिका बढाएर व्यावसायिक हकहित र अधिकारका लागि सरकारसँग लबिङ गर्नको लागि भएको बताएका छन्। तीन खम्बे अर्थनीतिको प्रमुख खम्बाका रूपमा रहेको निजी क्षेत्रलाई सबैभन्दा सशक्त सबल खम्बाको रूपमा स्थापित गर्न तीव्र आर्थिक विकास र सुशासन सहितको उत्तरदायित्व राज्य व्यवस्थामा सघाउन उद्योग वाणिज्य महासंघको आगामी नेतृत्वमा रहेर पैरवी गर्ने प्रतिबद्धता समेत ढकालले जनाएका छन्।
तीन खम्बे अर्थनीतिको प्रमुख खम्बाका रूपमा स्वीकारिएको यस क्षेत्रलाई सबैभन्दा सशक्त सबल खम्बाको रूपमा स्थापित गर्न तीव्र आर्थिक विकास र सुशासन सहितको उत्तरदायी राज्य व्यवस्थामा सघाउन।
सरकारले लिएका करका नीति र कर प्रणालीमा देखिएको दुविधाका कारण भविष्यमा उद्योगी व्यवसायीहरू करको ठूलो मारमा पर्ने समेत ढकालले बताएका छन्। एउटा निकायबाट पार लागेको कर र सम्पत्तिको विषयलाई अनेक निकायबाट छानबिनको विषय बनाउने रोग रहेको भन्दै त्यसको सही निदान र उपचार हुनुपर्ने मान्यता आफूले राखेको ढकालको भनाइ थियो। सरकारले लागू गरेको VCTS र अनिवार्य प्यान नम्बरका कारण साना उद्योग तथा व्यवसायहरू समस्यामा परेको उनले बताएका छन्। सम्पत्तिमाथि निजी क्षेत्रको हकलाई विश्वासिलो बनाउन, स्वदेशी उद्योग र व्यापारको संरक्षण गरेर वैदेशिक लगानीलाई आकर्षित गर्न उद्योग वाणिज्य महासंघ जस्तो संस्थालाई विज्ञ समूहको रूपमा विकास गर्न आफ्नो प्रयास रहने ढकालले बताए। उनले महासंघको सचिवालयलाई विश्वासिलो, भरपर्दो र गतिशील बनाउनु पर्ने र सरकारसँग नीतिगत छलफल बढाउनु पर्ने आवश्यकता रहेको समेत स्पष्ट पारेका छन्।
हाम्रो टिमले देशमा औद्योगिक वातावरण सिर्जना गर्न, वैदेशिक लगानी भित्राउने, नयाँ प्रविधि भित्राउन, निजी क्षेत्रको सिर्जनात्मक भूमिका बढाएर व्यावसायिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्न र व्यावसायिकका हक हित तथा अधिकारका लागि सरकारमा लबिङ पनि गर्नेछ।
समृद्धिको आधार राज्य निजी क्षेत्र साझेदार मूल नारा सहित उम्मेदवारी घोषणा गरेको उल्लेख गर्दै उपाध्यक्ष ढकालले राज्यले निजी क्षेत्रसँग जति धेरै सहकार्य गर्यो त्यति नै देशको आर्थिक विकास सम्भव रहेको बताएका हुन्। उनले निजी क्षेत्र आर्थिक विकास र रोजगारीका लागि इन्जिन जस्तै भएकाले आफूले महासंघमा रहेर निजी क्षेत्रको हक हितका लागि काम गर्ने प्रतिबद्धता समेत उल्लेख गरेका छन्। भावी अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा व्यावसायिक र गतिशील समूह बन्ने र उक्त समूहले उद्योग वाणिज्यको क्षेत्रमा सरकारसँग नीतिगत छलफलको क्षेत्रमा सरोकारवाला र साझेदारहरूसँग समझदारी गर्न 1 र 1 जोडेर 2 नभई 1 र 1 जोडेर 11 बनाउने रिजल्ट आउने गरी काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार धनगढीमा विश्व नेपाली साहित्य महोत्सवको उद्घाटन गर्नुभएको छ। सुदूरपश्चिमाञ्चल साहित्य समाजको आयोजनामा बुधबारबाट धनगढीमा सुरु भएको महोत्सव फागुन 20 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा साहित्य, राजनीति, समसामयिक लगायतका विषयमा विभिन्न सत्रहरू हुने आयोजकले जनाएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, लोकेन्द्र बहादुर चन्द, उद्योग मन्त्री लेखराज भट्ट, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, सांसद भीम रावल, गगन थापा, नारद मुनि राणा, प्रेम आले लगायत नेताहरूको उपस्थिति रहनेछ। उपस्थित सबै विशिष्ट व्यक्तिहरू राजनीति, विकास लगायत विषयका वक्ताका रूपमा समेत रहने आयोजकले जनाएको छ। सिक्किमका पूर्व मुख्यमन्त्री चामलिङ, प्राचार्य डाक्टर वासुदेव त्रिपाठी, डाक्टर विष्णु विभु घिमिरे, मनु मन्जिल लगायत भने काव्य सभामा वक्ताका रूपमा रहने आयोजकले जनाएको छ। चामलिङले स्वाभिमानी जातिका स्वाभिमानी पाइला विषयको बहसमा भाग लिनेछन्। मुलुक संघीयतामा गएपछि कर विवाद सुरु भएको थियो। संघीय सरकारले कर नबढाउने तर करको दायरा बढाउने भन्दै आयो। अहिले स्थानीय सरकारहरूले बनाएका कर नीतिको विरोधसम्म हुन थालेको छ। जुम्लाको एउटा गाउँपालिकाले त घर पालुवा जनावरमा पनि कर लगाउने भएको छ। गुठीचौर गाउँपालिकाको यो नीतिमा स्थानीयले विरोध जनाएका छन्। एक रिपोर्ट।
के तपाई कुकुर बिरालो पाल्दै हुनुहुन्छ? याद गर्नुहोस्, सरकारलाई कर बुझाउनु पर्ला। जुम्लाको गुठीचौर गाउँपालिकाले कुकुर र बिरालो पाले 25 रुपैयाँका दरले कर बुझाउनु पर्ने नियम बनाएको छ। कुकुर र बिरालोमा मात्र होइन, गाई, भैँसी, हात्ती, घोडा, खच्चडमा पनि कर तिर्नुपर्छ। गाई भैँसी उपचार गर्दा 20 रुपैयाँ, भेडा बाख्रा 10 रुपैयाँ, हात्ती घोडा खच्चड 50 रुपैयाँ, कुखुरा हाँस 10 रुपैयाँ र कुकुर बिरालो 25 रुपैयाँ कर तिर्नुपर्नेछ। गाउँपालिकाले तयार पारेको यो नीतिमा स्थानीय निकै असन्तुष्ट देखिन्छन्। गुठीचौर गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्न बनेको आर्थिक ऐन 2075मा यसरी वन तथा पाटन क्षेत्रमा पशु चराए कर असुल्ने उल्लेख गरिएको छ। राजपत्रमा प्रकाशित आर्थिक वर्ष 2075-76 को अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्न स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने निर्णय अनुसार स्थानीयबाट कर उठाउने गाउँपालिकाले जनाएको छ।
भेडा बाख्राको 10 रुपियाँ लिइरहेछौँ, गाई भैँसीको 20 रुपियाँ र घोडा खच्चरको 50 रुपियाँ, कृत्रिम गर्भधारण नदिएको 50 रुपियाँ र कुखुरा हाँसको 1 रुपियाँ र बाहिरबाट आएका पशुहरूको लागि हामीले सिफारिस गरेका छौँ। यति लिने भनेर तोकेका छैन, उनको इच्छाले जति 100 200 जति दिन्छन् त्यहीमा मात्रै गरेर राजस्व उठाएर ब्याङ्कमा जम्मा गर्ने गरेर हामीले पठाइएको छ।
यता केन्द्रले दिएको अनुदानकै भरमा गाउँपालिका सञ्चालन गर्न नसकिने भएका कारण करको दायरा बढाएको स्थानीय पालिकाको तर्क छ।
खोइ त्यही भन्छन् के अरे, अब विकास गर्छौँ हामीहरू, यो ट्याक्स उठाएर चाहिँ अब चाहिँ गाडी आयो, गाडीको ट्याक्स उठाइरहेका छन्, अर्को ट्याक्स उठाइरहेका छन्। यो ट्याक्स उठाएको पैसाले काहीँ न काहीँ विकास हुन्छ, काहीँ धारा बनाउँछौँ, काहीँ अथवा केही कल्पनालाहरू बनाउँछौँ भनेर भन्छन्।
गाउँपालिकाले भूमिकर र घर बहाल करसँगै व्यावसायिक कर पनि महँगो शुल्क तोकिएको छ। व्यावसायिक कर अन्तर्गत खुद्रा पसल र होटल सञ्चालन गर्नेलाई 5000 वार्षिक कर तोकिएको छ। यस्तै कुटानी पिसानी उद्योग सञ्चालन गर्नेलाई 2000 कर तोकिएको छ। जुम्लाबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
सुदूरपश्चिमको बाजुरामा सडक निर्माणले तीव्रता पाएको छ। स्थानीय सरकारले सडक निर्माणलाई तीव्रता दिएपछि स्थानीयलाई खाद्यान्न ढुवानीदेखि आवतजावतमा समेत सहज हुने भएको छ। एक रिपोर्ट।
सडक सञ्जालले नछोएको बाजुराको गौमूल गाउँपालिकाको दहकोटमा सडक निर्माणले तीव्रता पाएको छ। स्थानीय सरकारले दुर्गम क्षेत्रमा समेत सडक निर्माण गर्न थालेपछि स्थानीय खुसी भएका छन्।
यस्तो विकट ठाउँ हामी एक दुई दिन हिँडेर पनि हाम्रो वडाहरूमा पुग्छौँ। त्यहाँका दिदीबहिनीहरू सुत्केरी भएको टाइममा चाहिँ उहाँहरूले समयमा सहज उपचार नपाएको अवस्था र हामीसँग पर्याप्त जनशक्ति पनि नभएको अवस्थामा सँगै सडक सञ्जाल पनि नभएको अवस्थाले गर्दा विभिन्न समस्या अल्झी समस्या भएको थियो। अब चाहिँ एकदम सहज भएको छ।
खाद्यान्न ढुवानीदेखि आवत जावतमा समेत कठिनाई भएपछि गाउँपालिकाले अन्य विकास योजना भन्दा सडक पूर्वाधारलाई जोड दिएको हो। सडक नहुँदा स्थानीय जनताले शास्ति झेल्नु परेको भन्दै जिल्ला समन्वयले समेत दहकोट सडक निर्माणलाई जोड दिएको छ।
विकट हिमाली जिल्लामा जनताहरूको आवश्यकता पुर्याउनको लागि सडक बनाइँदै गरेको देखियो। कठिन छ, हिमाली क्षेत्र छ, मान्छेहरूलाई आवत जावत गर्न नै कठिन र सडक निर्माणको लागि नै कठिन छ। र हामीले चाहिँ सकभर पर्यावरणलाई बाधा नपुग्ने गरी, पर्यावरणलाई सपोर्ट हुने गरी चाहिँ सडक बनाउँदै लैजानुपर्छ।
गाउँपालिकाको कोल्चे भिर हुँदै साबिकको दहकोट जाने सडकलाई स्थानीय गौरवको योजनाको रूपमा अघि बढाइएको छ। तिनै तहको सरकारको सहयोगमा सडक निर्माणले तीव्रता पाएपछि स्थानीय जनप्रतिनिधि समेत उत्साहित भएका छन्।
यसमा करिब चाहिँ 1000 घर परिवार सङ्ख्या चाहिँ यसमा लाभान्वित हुन्छ। यसको मतलब चाहिँ अब त्यही 6000 जतिको जनसङ्ख्या लाभान्वित हुने कुरा भइहाल्यो नै। र अर्को चाहिँ यो हामीले चाहिँ यो सदरमुकामबाट बझाङ साइपाल हुँदै मानसरोवर जाने पनि यो रोड।
विगतमा सडक नहुँदा गौमूलको दहकोटका स्थानीयले जोखिम मोलेर भिरको बाटो हिँड्न बाध्य थिए। साँघुरो भिरको बाटोका कारण स्थानीयको ज्यान समेत जाने गरेको थियो। 2 महिनाभित्र दहकोटसम्म सडक पुर्याउने गरी काम भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट निमेन्द्र शाहीको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। महिन्द्रा गाडीको आधिकारिक विक्रेता अग्नि इन्कर्पोरेट क्रिकेटर तथा राष्ट्रिय टोलीका पूर्व कप्तान पारस खड्कालाई कम्पनीको ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी खड्कालाई अग्नि इन्कर्पोरेट एम्बेसडर घोषणा गरेको हो। ब्रान्ड एम्बेसडर नियुक्त भए लगत्तै कम्पनीले खड्कालाई ग्लोबल एनसीएपीको पहिलो सेफर चोइस अवार्ड XUV 300 हस्तान्तरण गरेको छ। पारसलाई अग्नि ग्रुपका कार्यकारी निर्देशक अर्जुन प्रसाद शर्माले गाडीको चाबी हस्तान्तरण गरेका हुन्। करिब 50,75,000 रुपैयाँ पर्ने महिन्द्रा XUV 300 को W8 variant चढ्न पारसले बुधबारबाटै सुरु गरेका छन्। पारसले क्रिकेट सुरुवातदेखि नै कम्पनीसँग सहकार्य रहेको बताउँदै स्तरीय पर्फर्मेन्स भएको गाडी भएकाले आफ्नो रोजाइमा महिन्द्रा परेको पनि बताएका छन्।
महिन्द्राले जसरी भनौँ न मलाई एज अ ब्रान्ड एम्बेसडर एउटा बाइक दिएर जसरी they भनौँ रेस्पेक्टेड हामीले गरेको क्रिकेट फिल्डको कामलाई, I think that really help me भनौँ न एउटा क्रिकेटमा नै करियर छ है भन्ने एउटा सोचका साथ अगाडि बढ्नको लागि। And again almost what 14 years down the line फेरि पनि महिन्द्रा फ्यामिलीसँग एसोसिएट हुन पाएकोमा I feel very honoured.
Paras यही समूहको डिस्ट्रिब्युटरसिप रहेको मोटरसाइकलको पनि ब्रान्ड प्रवर्धक समेत रहेका थिए। फाइनान्स कम्पनीहरूमध्ये आइसिएफसी फाइनान्स ऋणपत्र जारी गर्ने पहिलो फाइनान्स कम्पनी बनेको छ। अहिलेसम्म क वर्गका वाणिज्य ब्याङ्कहरूले मात्रै ऋणपत्र निष्कासन गर्दै आइरहेकोमा फाइनान्सले पहिलो फाइनान्स कम्पनीको रूपमा ऋणपत्र निष्कासन गर्न लागेको हो। फाइनान्सले वाणिज्य ब्याङ्कहरूको भन्दा बढी ब्याजदरमा ऋणपत्र जारी गरेको जनाएको छ। फाइनान्सले 12% ब्याजदरमा 12% आइसिएफसी फाइनान्स लिमिटेड डिभेन्चर 2083 जारी गरेको हो, जुन ब्याजदर हालसम्मकै उच्च वार्षिक ब्याजदर भएको फाइनान्सले दावी गरेको छ। 7 वर्ष अवधिको यस ऋणपत्रमा प्रत्येक आर्थिक वर्षको प्रथम र द्वितीय अर्धवार्षिक समाप्त भएपछि उक्त ब्याज भुक्तानी गर्ने फाइनान्सले जनाएको छ। कुल निष्कासित 20 करोड रुपैयाँको ऋणपत्रमध्ये फाइनान्सले व्यक्तिगत तवरबाट 12 करोड रुपैयाँ बराबरको 1,20,000 किता ऋणपत्र बिक्री गर्ने जनाएको छ। बाँकी 80,000 कितामध्ये 40 लाख रुपैयाँ बराबरको 4,000 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ भने 7 करोड 60 लाख रुपैयाँ बराबरको 76,000 किता ऋणपत्र सर्वसाधारणलाई बिक्री गरिनेछ। फाइनान्सको ऋणपत्रमा फागुन 13 गतेदेखि छिटोमा 16 गते तथा ढिलोमा 27 गतेसम्म आवेदन दिन सकिने ऋणपत्र बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले जनाएको छ। उक्त ऋणपत्रमा सर्वसाधारणले न्यूनतम 25 कितादेखि 76,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताहरूले ग्लोबल आइएमई क्यापिटल, आइसिएफसी फाइनान्सका विभिन्न शाखा कार्यालय तथा नेपाल धितोपत्र बोर्डबाट इजाजत पत्र प्राप्त आसपास सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सकिने फाइनान्सले जनाएको छ। यस वर्षको स्पिन्स एक्टिभ गर्ल प्रतियोगिता 2020 सम्पन्न भएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी यो प्रतियोगिता सम्पन्न भएको हो। काठमाडौँका विभिन्न 16वटा कलेजमा आयोजना गरिएको प्रतियोगितामा 10,000 भन्दा बढी विद्यार्थीले सहभागिता जनाएका थिए। सहभागी विद्यार्थीहरूको जीवनप्रतिको दृष्टिकोण र त्यसको सक्रिय परिणामका आधारमा 16वटा कलेजका 16 जना उत्कृष्ट विद्यार्थी छनौट गरेर अन्तिम प्रतिस्पर्धा गराइएको थियो। प्रतिस्पर्धाबाट टेक्सास कलेजकी निरुता श्रेष्ठ प्रथम, हिमालय व्हाइट हाउसकी प्रियङ्का मण्डल द्वितीय र शुभश्री कलेजकी कोमल ढकालले तृतीय स्थान हासिल गरेका छन्। केबिन केयरको सर्वोत्कृष्ट सौन्दर्य मिश्रित जल्दो बल्दो उत्पादनको रूपमा नेपालमा स्थापित छ। पसिना निरोधक सेन्ट र पर्फ्युम, बीबी क्रिम, बीबी ट्याल्कम पाउडरको संग्रह मार्फत स्पेन्ज पनि पछिल्लो समय नेपाली बजारमा सबैभन्दा छिटो बिक्री हुने उत्पादनको रूपमा स्थापित रहेको केबिन केयरले जनाएको छ। युवती तथा महिलाहरूको प्रशोधन सामग्रीको रूपमा रहेको स्पेन्ज लगायत सामग्रीले नयाँपनसहित महिलालाई आकर्षित गरेको समेत कम्पनीले जनाएको छ। विभिन्न 9 प्रकारको सुगन्धसहितको स्पन्जले 24 घण्टासम्म ताजापन प्रदान गर्ने तथा यसको सुगन्ध उत्तेजनायुक्त प्रवाह गर्न सक्षम र सफल रहेको जनाइएको छ। केही समयदेखि बढिरहेको सुनको मूल्य मंगलबार भने प्रति तोला 500 रुपैयाँले घटेको छ। बुधबारको बजारमा छापावाला सुन प्रति तोला 500 रुपैयाँले घट्दै 79,500 रुपैयाँमा कारोबार भएको छ। त्यस्तैगरी तेजाबे सुनमा पनि बुधबार प्रति तोला 500 रुपैयाँले घट्दै 79,200 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बजार खुलेको अघिल्लो दिन अर्थात् मंगलबार छापावाला सुन प्रति तोला 80,000 रुपैयाँ र तेजाबे सुन प्रति तोला 79,700 रुपैयाँ कायम रहेको थियो। बुधबार चाँदीको मूल्य पनि 20 रुपैयाँले घट्दै प्रति तोला 905 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समय सुन चाँदीको मूल्यमा निकै उतार चढाव देखिएको छ। अघिल्लो साताको बिहिबार 77,600 रुपैयाँ पुगेर नयाँ रेकर्ड बनाएको सुनको मूल्य गत सोमबार ऐतिहासिक रेकर्ड बनाउँदै प्रति तोला 78,300 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपाली बजारमा पनि यसको प्रभाव परेको हो। फागुन महिना बिहेको सिजन भएकाले पनि नेपाली बजारमा सुनको मूल्य घटबढ भइरहेको महासंघले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। बुधबार शेयर बजार परिसूचक नेप्सेमा 50.93 अङ्कको वृद्धि भएको छ। करिब 4 अर्ब 15 करोड रुपैयाँको कारोबार गर्दै ऐतिहासिक रेकर्ड बनाएको मंगलबारको बजार 1596.13 अङ्कको बिन्दुमा कायम भएको छ। यो रिपोर्ट।
गएको महिनादेखि सुधारिँदै गएको शेयर बजारमा बुधबार फेरि ऐतिहासिक कारोबार हुँदै शेयर बजार परिसूचक नेप्से 30 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। बुधबार करिब 50.93 अङ्कले उकालो लागेको शेयर बजार परिसूचक नेप्से 1596.13 अङ्कको बिन्दुमा कायम भएको छ। 2074 साल भदौमा नेप्से 1598 अङ्कको आसपासमा रहेको थियो। बुधबार बजार खुलेको केही क्षणमै नेप्सेमा उच्च वृद्धि देखिएको हो। नेप्से सूचकमा सुधार आउँदा कारोबार रकम पनि उत्साहजनक भएको छ। बुधबार 180 कम्पनीको करिब 4 अर्ब 15 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बुधबार एकै दिन नेप्सेमा भएको कारोबार सबैभन्दा उच्च कारोबार हो। यो हप्ताको 4 दिनको अवधिमा नै करिब 14 अर्ब रुपैयाँ बढीको सेयर खरिद बिक्री भइसकेको छ। गत बिहिबार सबैभन्दा धेरै अर्थात् 3 अर्ब 60 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। बुधबार कारोबारमा आएका सबै समूहका सूचक बढेको छ। जीवन बीमा, उत्पादनमूलक समूह, होटल र बैंकिङ समूहमा उच्च वृद्धि देखिएको छ। नेपाल लाइफको सबैभन्दा धेरै 21 करोड बढीको सेयर खरिद बिक्री भएको बुधबारको बजारमा शिवम सिमेन्टको करिब 18 करोड 50 लाख रुपैयाँ बढीको खरिद बिक्री हुँदा नेपाल बैंकको पनि झन्डै 18 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी हिमालयन डिस्टिलरीको पनि करिब 16 करोड रुपैयाँ बढीको सेयर खरिद बिक्री भएको छ। नेको इन्सुरेन्स र नेपाल इन्सुरेन्सको पनि करिब 10 करोड रुपैयाँ बढीको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी एभरेस्ट बैंकको प्रिफरेन्सियल सेयर, राष्ट्रिय बीमा संस्थान, Unilever, Guras life, Kalika power, civil लघुवित्त लगायतको सेयर 10%कै हाराहारीमा बढेको छ। सबैभन्दा धेरै सेयर मूल्य घट्नेमा राधी विद्युतको 8%ले मूल्य घटेको छ। Bottlers Nepal Terai, Arun valley hydro उच्च दरले सेयर मूल्य घट्ने कम्पनीमा परेका छन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा व्यवसायी चन्द्र ढकालको उम्मेदवारी घोषणा। निजी क्षेत्रको हक हितका लागि सधैँ अग्रपंक्तिमा रहने प्रतिबद्धता व्यक्त। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विश्व नेपाली साहित्य महोत्सव उद्घाटन। फागुन 20 गतेसम्म चल्ने महोत्सवमा राष्ट्रिय अन्तर्राष्ट्रिय वक्ताहरूको उपस्थिति रहने। घरपालुवा जनावरमा कर लागू भएपछि गुठीचौर गाउँपालिकाका स्थानीयको विरोध। गाउँपालिका सञ्चालन गर्न अप्ठ्यारो परेको भन्दै करको दायरा बढाएको तर्क। बुधबार सुनको मूल्य 500 रुपैयाँले घट्यो, प्रति तोला 79,500 रुपैयाँमा कारोबार। र बुधबार शेयर बजार परिसूचक नेप्सेमा 50.93 अङ्कको वृद्धि, नयाँ रेकर्ड बनाउँदै करिब 4 अर्ब 15 करोड रुपैयाँको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।